खासमा किन भूकम्प जान्छ त्यो भनिदिनुहोस् न।
अब भूकम्प किन गइरहेछ भन्दाखेरि हामीले भूकम्प किन जान्छ भन्ने चाहिँ पहिला थाहा पाउनु पर्ने भयो। अब हिमाल हामीले सबैलाई करिब करिब थाहा छ हामीलाई, हिमाल भनेको 2500 किलोमिटर लामो छ अफगानिस्तानदेखि म्यानमारसम्म। यो 2500 किलोमिटरको बिचमा नेपाल पर्छ, जसले 800 किलोमिटरको भूभाग चाहिँ ओगट्छ। अब यो हिमाल भने के हो त र कसरी बन्यो भन्ने कुरामा हामी चाहिँ हेऱ्यौँ भने दक्षिणतर्फ रहेको इन्डियन प्लेट, हामी इन्डियन प्लेटै भनौँ, अहिले भारतीय भूखण्ड पनि भनिन्छ होइन नेपालीमा चाहिँ, इन्डियन प्लेट उत्तरतर्फ सरिरहेको छ। उत्तरतर्फ चाहिँ युरेसियन प्लेट छ। त्यो युरेसियन प्लेटको मुनि इन्डियन प्लेट चाहिँ घुस्दाखेरि घर्षण पैदा हुन्छ भनौँ। त्यही घर्षणले दुईटाको टकरावले त्यहाँ चाहिँ के शक्ति चाहिँ सञ्चित हुन्छ, अथवा त्यो दुईटा एक आपसमा चाहिँ घर्सिँदाखेरि एक आपसमा चिप्लिन पाउँदैनन् भनौँ न टाइममा होइन, सबै राम्रोसँग चिप्लिन पाउँदैनन्, अवरोध खडा गर्छन्, जसले गर्दाखेरि ती खुम्चिन बाध्य हुन्छन् बिचमा केही समयसम्म चाहिँ। त्यो खुम्चिन केही समयसम्म खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँका चट्टानहरू खुम्चिनु, हिमालयका चट्टानहरूभित्र खुम्चिनु भन्नुको अर्थ चाहिँ त्यहाँ चाहिँ शक्ति सञ्चित हुनु हो। अनि ती चट्टानहरू ती सञ्चित शक्तिलाई थेग्न सकेनन् भने ती फुट्छन्, आपसमा चिप्लिन्छन् होइन। अनि त्यो चिप्लिएपछि चाहिँ हामी त्यसबाट चाहिँ त्यो ऊर्जा बाहिर निस्किन्छ, जुन कम्पनको रूपमा बाहिर आउँछ, पृथ्वीलाई हल्लाउँछ भनौँ सतहलाई, त्यसलाई हामी भूकम्प भन्छौँ। त्यो शक्ति हिमालयमा छ, त्यो हिमालयमध्ये नेपालमा पनि हुने भयो, नेपालमा छ। त्यसकारण त्यो निरन्तर करिब 5 करोड वर्ष पहिला यो प्रक्रिया सुरु भएको भन्ने अहिलेसम्मको अध्ययनले देखाएको छ भने 5 करोड वर्षपछि यो प्रक्रिया चलिरहेछ भनौँ अहिले चाहिँ अहिलेसम्म। त्यसले गर्दा भूकम्प चाहिँ यो परापूर्वकालदेखि अथवा करोडौँ वर्षदेखि चाहिँ यो आइरहेको भयो। त्यसैका कारणले नै हामीले यो हिमालय, हाम्रा पहाडहरू चाहिँ देख्न पाएका छौँ। त्यसकारण भूकम्प किन आउँछ भन्ने कुरामा यिनै दुईवटा प्लेटको टकरावले शक्ति सञ्चित हुन्छ। त्यही शक्ति चाहिँ त्यहाँका चट्टानले थेग्न नसकेपछि चाहिँ भूकम्पको रूपमा चाहिँ टुक्रिन्छन्, टुक्रिँदाखेरि भूकम्प जान्छ भन्ने भयो। अब त्यसैले गर्दाखेरि यो हिमालय पुरैमा भूकम्प जान्छ यो ठाउँमा र नेपालमा पनि भूकम्प जाने हो। अब त्यसै सिलसिलामा चाहिँ त्यसरी टुक्रिने क्रम, त्यो शक्ति सञ्चित हुने क्रम निरन्तर चलिरहेछ र त्यस्तै गरेर त्यो शक्ति चाहिँ एकैचोटि पुरै जम्मा भएर जाने भन्ने त हुँदैन। त्यही भएर साना साना ठाउँमा चाहिँ त्यस्ता टुक्रिन्छन्, जान्छन् होइन, पटक पटक हुन्छ र ठुलो एरियामा क्षेत्रफलमा हेर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ सञ्चित भएर बसिरहेको हुन्छ। र यो सानसाना त्यसकारण त्यो भूकम्प जान्नुभन्दा, ठुलो भूकम्प जानुभन्दा पहिला र गइसकेपछि पनि यस्ता साना भूकम्पहरू चाहिँ गइरहेका हुन्छन्। हामी त्यही फेजमा नेपालमा कुनै ठाउँमा ठुलो भूकम्प गइसकेपछि गएका साना भूकम्पहरू चाहिँ आइरहेको अवस्थामा छौँ। कुनै ठाउँमा चाहिँ भूकम्प एउटा ठुलो भूकम्प गइसक्यो र अर्को ठुलो भूकम्प आउनुभन्दा पहिलाका जुन अरू सानसाना भूकम्प आइरहने हुन् त्यही फेजमा चाहिँ हामी चरणमा अहिले छौँ। भन्नुको अर्थ सानसाना भूकम्पहरू चाहिँ या त ठुलो भूकम्प जानुभन्दा पहिला आउने भए, दुईवटा ठुलो भूकम्पको बिचमा आउने भए, अथवा चाहिँ एउटा ठुलो भूकम्प गएपछि तुरुन्तै त्यसलाई पछ्याएर चाहिँ आउने भयो।